जो जो लोपा सबैलाई। आज चाहिँ म पसल ओपनिङ गर्न आँटेको हो। यो चाहिँ मेरो झुम्काको र चुराको कलेक्सन हो। आज चाहिँ म पसल ओपनिङ गर्नु आँटेको हो। पसल ओपनिङ गर्नुको लागि सामानहरू प्याकिङ गर्दैछु। इन्डोर फुलहरू, घैलाहरू, मन्दिरहरू, मन्दिरमा त भगवान मूर्तिहरू प्याक गर्दैछु मन्दिरमा लग्नुको लागि। पसल जानुभन्दा अगाडि, ओपनिङ गर्नुभन्दा अगाडि चाहिँ आज हामी बङ्गलामुखी मन्दिर जाँदैछौँ। बङ्गलामुखी मन्दिर गएर त्यहाँ दर्शनहरू गरेर प्रसादहरू लिएर मात्रै पसल ओपनिङ गर्नेछौँ। आज दिनहरू राम्रो, पूर्णे पनि भएको भएर बङ्गलामुखी मन्दिर गयौँ। त्यहाँ बाटोमा हामी रमाइलो गर्दै हाँसखेल गर्दै हिँड्दाखेरि मालपोवा पसलहरू देख्यौँ। मालपोवाको प्राइसहरू सोद्धाखेरि अङ्कलले चाहिँ हरेक चिज 15 रुपियाँ भन्नुभयो। मालपोवा सेल सुवारी थियो। जेरीको कलर चाहिँ कालो थियो। कालो किन भन्दा रङ हालेको थिएन, त्यही भएर भन्यो। अनि हामीले सबै प्याक गर्न लगायौँ। प्याक गऱ्यौँ, 15-15 रुपियाँ थियो, डिस्काउन्ट पनि हामीलाई दिएन। सबै प्याक गरेर पैसा सोधेर मैले पैसा दिएँ। पैसा दिएर बाई बाई गर्दै हामी गयौँ। यो चाहिँ मन्दिरमा हामी पूजा गर्नको लागि सामानहरू किन्नु आँटेको। सामान पनि, पूजा गर्ने सामान पनि यति महँगो कि 600, 800, 500 जाने मात्रै थियो। त्यही पनि अब हाम्रो पसलको लागि फर्स्ट ओपनिङको लागि थियो, त्यही भएर पूजासुजाको सामानहरू लियो। अनि नरिवलहरू दुईवटा किन्यौँ। त्यसपछि बङ्गलामुखी मन्दिरतिर छिर्नेतिर बाटो लाग्यौँ हामी चारजना दिदीबहिनी साथीहरू। त्यसपछि मन्दिर जाँदै हामी गफ गर्दै हिँड्यौँ। आज चाहिँ बुधबार भएको भएर मन्दिर भिड थिएन। बिहिबारको दिन चाहिँ यहाँ लास्टै भिड हुन्छ। जान 2-3 घन्टा त दर्शन गर्नु ट्यामै लाग्छ। यहाँ हरेक मन्दिरहरू छ। अनि हामी चाहिँ अङ्कललाई हाई हेलो गरेर मन्दिरतिर लाग्यौँ। पूजाको सामानहरू बाँड्न थाल्यौँ, मन्दिर गयौँ। अनि अब हामी पूजा गर्नेछौँ। क्यामेरा यताउति भएर तल माथि भएको छ, तर पनि ध्यान दिएर मजाले हेरिदिनु होला। यो चाहिँ पूजाको लागि लाइन बसिरहेको हो। यो चाहिँ हामी सबजना मन्दिरभित्र छिरेर पूजा गर्नतिर लाग्यौँ। अनि पूजा गऱ्यौँ, प्रसादहरू लियौँ, सबै मन्दिरतिर हिँड्दै धुपबत्ती बाल्दै गऱ्यौँ। हामीलाई चाहिँ 8:30 8:45 बजीसम्म पसल छिर्नुपर्ने थियो। त्यो साइड छ पसल छिर्ने भनेर भनेको थियो। त्यही भएर त्यही साइडलाई मध्यनजर राखेर भएर पनि हामी मन्दिरतिर अगाडि लाग्यौँ। आज चाहिँ बुधबारको दिन 28 गते 11 तारिक जेठ महिनामा पूर्णे परेको हुँदा धेरै धेरै राम्रो दिन हो भनेर हामीले चाहिँ आज जसरी भए पनि ओपनिङ गर्नतिर लाग्यौँ। डेकोरेसन यताउतिको मैले के को भिडियोहरू बनाइनँ, हजुरहरूलाई देखाउनु पाइनँ। त्यही भएर यो चाहिँ मन्दिरमा हामी आज पूर्णे भएको र पूजापाठ गर्न थाल्यौँ। I hope राम्रो होस्। अब हामी नेक्स्ट मन्दिरतिर जान्छौँ। बङ्गलामुखीकै साइडमा भैरवको मन्दिर छ, त्यहाँ हामी भैरवको मन्दिरभित्र जानेछौँ। अनि त्यहाँ पनि धुपबत्तीहरू बालेर हामी निस्किनेछौँ। यो चाहिँ भैरव भगवान हो। अनि हामी यहाँ धुपबत्ती गऱ्यौँ। त्यसपछि हामी धाराको चोखो पानी थाप्न थाल्यौँ। मन्दिरकै ढुङ्गे धाराको पानी थापेर पसलतर्फ लाग्यौँ। यो चाहिँ हाम्रो पसल जाने बाटो हो। यो चाहिँ कुमारी पाटीमा छ। मेरो पसलको नाम चाहिँ फ्रुट्स बार हो। हजुरहरूले माया दिएर माया गरेर आइदिनु होला मेरो पसल। यो चाहिँ अब पसल ओपनिङ गर्दैछु।
यो हो मेरो पसल। अब म अङ्खारातिर फुलहरू राखेर हाल्दैछु। पूजाको लागि रेडी गर्दैछु सामानहरू। पनि छ अरे, तर मैले नरिवल एकै तारीमा फुटाउन सकिनँ। खै मोटी त छु, बल चाहिँ रहेनछ। मेरो बहिनीले एकै तारीमा नरिवल फुटायो, मैले चाहिँ फुटाउन सकिनँ। फुटाउन नसकेर चाहिँ बहिनीलाई फुटाउन दिएँ। यो चाहिँ हामी पूजाहरू सकाएर प्रसादी बाँडेर खान थाल्यौँ। प्रसादी खाएपछि अघि नै किनेको मालपा, पुरी, सुवारी, जेरी पनि खायौँ। जेरी र सुवारी उयो गरेर त्यसपछि हामी एकछिन बन्द गरेर खाजा खानतिर गयौँ। खाजा खान हामी मङ्गल बजारको टपमा गएको थियौँ। बिहानको 10 बजेको भएर चाहिँ हामीले कहीँ खानेकुरा पाएन। बर्गर हाउस एउटा खुल्ला थियो, तर त्यहाँको माथिको अरू चाहिँ राम्रो थियो। मतलब म ब्याक क्यामेराबाट हजुरहरूलाई सबै देखाउँदैछु। कृष्ण गल्ली, कृष्ण मन्दिर अनि त्यहाँको हरियाली। अब हामी सबै साथीहरू मिलिएर चेस गर्दै चिसो खान थाल्यौँ। चिसो खाएर एकछिन कम्बो सेट पनि हाम्रो आयो। हामी सबजना रमाइलो इन्जोय गरेर खायौँ। त्यसपछि अनि हामीलाई यतिले नपुगेर फेरि किमा नुडल्स, मोमो एक्स्ट्रा फेरि अर्डर गऱ्यौँ र हामी रमाइलो गर्दै खायौँ। आजलाई चाहिँ मेरो भ्लग यति नै हो। म नयाँ राम्रो थिएन, मेरो फर्स्ट भ्लग हो। हजुरहरूले माया गरिदिनु होला। मेरो फ्रुट्स बार पनि मैले खोलेको छु, त्यहाँ हजुरहरू पनि आइदिनु होला, माया गरिदिनु होला। मेरो फर्स्ट थियो, त्यसमा म त्यसको भिडियोहरू अपलोड गरिरहनेछु। Thank you so much and don't forget subscribe, like, share guys, please. Thank you so much.